आजको आवश्यकता भनेको पहिलो आफूबीचको एकता, समझदारी कायम गरेर प्रतिपक्षको सशक्त भूमिका अदा गरेर यो देशको शासनमा पुगेका पार्टीहरूले जुन खालले जुन शैलीमा शासन चलाउन खोजिराखिएको छ, एउटा डिक्टेटरसिपको रूपमा, तानाशाहको रूपमा खोजिएको छ, त्यसलाई चाहिँ हामीले चेक गर्ने अहिलेको आवश्यकता हो। काङ्ग्रेसभित्रको असहमतिलाई म केन्द्रीय सदस्य पनि भएको हुनाले केन्द्रदेखि जिल्लासम्म माने नेपाली काङ्ग्रेसलाई एक गराउनु पर्ने आजको आवश्यकता भएको हुनाले मेरो भूमिका सधैँभरि एकता कायम गर्नेमा रहनेछ र एकता कायम गर्दा पनि कुनै व्यक्ति विशेषको एकता होइन, पद्धति र न्यायसङ्गत तरिकाले काङ्ग्रेसभित्र विधानलाई सर्वोपरि मानेर विधान त पहिलो पार्टी चल्नु पर्यो र त्यो विधानभित्र पनि विधान कार्यान्वयन गर्ने जिम्मेदारी पार्टीका सभापतिहरूले त्यो विधानलाई कार्यान्वयन गर्दा पनि एउटा पद्धति र न्यायसङ्गतले अगाडि बढ्नु पर्यो। त्यो कुरालाई चाहिँ पार्टी केन्द्रको होस् या जिल्ला सभापतिहरूले उहाँहरूले यो कुरालाई चाहिँ ठिक हिसाबले सञ्चालन गर्न सक्नु भएन भने मेरो भूमिका त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो रूपमा नगइकन एकता जानुपर्छ, सहमतिबाट पार्टीलाई अगाडि बढाउनुपर्छ र अहिलेको आवश्यकता भनेको लोकतन्त्रलाई बचाउने, जनताको हितमा काम गर्ने, राष्ट्रियतालाई बचाउने, यो कुरामा हामी एक भएर जानुपर्छ भन्ने कुरालाई सम्झाउँदै न्याय दिलाउनका निम्ति पार्टी सभापति केन्द्रकोदेखि लिएर जिल्ला सभापतिहरू, गाउँका सभापतिहरूलाई त्यतापट्टि सम्झाउने र त्यतापट्टि सचेत गराउने भूमिका मेरो रहन्छ। म अलिकति अब सिनियर, अब जिल्लाको जहाँसम्मको हक छ, मैले के छ भन्दा धेरै साथीहरूलाई नेपाली काङ्ग्रेसलाई सञ्चालन गर्ने दुईटा परिपाटी छ। एउटा विधान त जानुपर्छ, एउटा नियमसङ्गत तरिकाले, एउटा कहिलेकाहीँ राजनीतिक निर्णय पनि हुनसक्छ, पार्टीको आफ्नो पार्टीभित्रको कुरा हो। यो दुइटैलाई जतिखेर जुन ठाउँमा आवश्यकता पर्छ पार्टी एक गराउनका निम्ति कहिले सहमतिबाट जान सक्छ, विधान त निर्णय गर्नुपर्ने परिस्थिति हुन्छ। आवश्यकता अनुसार, आवश्यकताको सिद्धान्त अनुसार अब यो दुइटै धारलाई दुइटै विधि अन्तर्गत हामीले पार्टीलाई एक गराएर अगाडि लाने कुराहरूमा सिनियर साथीहरू बिचमा पनि कुरा भइरहेको छ। हामी।